तिनजना सँगै।
रेकर्ड भइरहेको छ।
राजन।
होइन,
एकछिन।
म्याम,
तिनजना सँगै। यता नै 1 2 3। काट्ला।
अलिक टाढा हामीलाई पनि थाहा छ नि यार, सर्नुपर्छ भनेर यार। तपाईँलाई मात्र यार कति भनिराख्नुपर्छ यार। सर्नुपर्छ नि, हामीलाई पनि थाहा छ नि यार। ब्याक। खिच्नु नि दिनुहुन्न यार। अनि थाहा छ नि त, हामी सरिरहेको छौँ पछाडि।
हट्दिनु थोरै है, थोरै हट्दिनु है, अलिकति यताबाट खिच्नु न।
संस्थापन कालदेखि नै कोषहरूको उद्देश्य बमोजिम सामाजिक कार्यहरूमा आफूलाई समर्पित गर्दै आइरहेको यहाँहरू समक्ष जानकारी नै छ। कोषले आफ्नो सामाजिक दायित्व अन्तर्गत देशमा समय समयमा निम्त्याउने दैवी प्रकोपहरू जस्तै पूर्व औराहीको अग्निपीडितहरू हुन् वा पश्चिममा खारापानीका बाढी पीडित अथवा कैलाली, महेन्द्रनगर र सुर्खेतका स्थानीयहरूले बिहोरेको बाढीको प्रकोप होस् वा बारा पर्सा पीडितहरू सबैलाई सम्भव भएसम्म रूपमा हामीले राहत वितरणको गरेका नै छौँ। त्यस्तै 2072 सालको विनाशकारी भूकम्पमा पनि हामीले हाम्रो स्रोत र साधनले भ्याएसम्म राहत वितरणको कार्यमा समर्पित भएर लागि परेको यहाँहरू समक्ष जानकारी नै छ। तसर्थ यस्ता समयमा देशले ओहोर्ने क्षतिहरूलाई मध्यनजर गर्दै हिमानी कोषले दैवी उद्धार कोष खडा गरी यस्ता भइपरि आउने समस्याहरूमा तत्काल सहयोग पुर्याउने उद्देश्यले श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवद्वारा आफ्नो सन्देशहरू सङ्ग्रहित पुस्तकहरूको बिक्री वितरणबाट प्राप्त रकम कोषमा जम्मा गर्ने उद्देश्य राखेका छौँ। साथै यस्ता दैवी प्रकोपहरूमा कोषले मात्र नभएर सम्पूर्ण देशवासीहरूको उत्तिकै सहयोग र सद्भावको आवश्यकता पर्न जाने महसुस भएको हुँदा सम्पूर्ण महानुभावहरूमा सहयोगको लागि अपिल गर्दै श्री 5 महाराज धीराज सरकार जसबाट आफ्नो सन्देशहरू सङ्ग्रहित पुस्तक 500 प्रति कोषलाई बक्सेर सदैव कोषको सामाजिक कार्यमा सहयोग र हौसला बक्साउँदै अग्रिम संरक्षकको भूमिका निर्वाह गरिबक्सेको छ। उहाँप्रति पनि हृदयदेखि नै हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छौँ। धन्यवाद।
कहाँ से आया, कहाँ से आया, कहाँ से आया, कहाँ से, कहाँ से आया? टाटा झक्का बाबा आ रहा है। प्रत्येक वर्ष आ रहे हो। ठीक है, ठीक है, प्रणाम ना, ठीक है, ठीक है। केमा ल्याएर आइपुग्यो?
लिइरहेको छु नि त, आज प्रोग्राममा जाँदैछु नि त।
के को प्रोग्राममा?
कसको प्रोग्राममा?
नानी
नान पनि आइपुगेछ त।
बल्ल आइपुग्यो नान। दिदीहरू के बोल्नुहुन्छ?
दिदी हजुरको नाम चाहिँ?
गीता खरेल हो।
गीता खरेल। कहाँदेखि आउनुभयो?
हामी सुन्दराबाट।
सुन्दरादेखि टिम नै आउनुभएको छ।
हजुर।
साडी लाई ओढी एकदम चिटिक्क परेर आउनु भएको छ।
हजुर, हजुर,
के छ, सधैँको सोमबार आउनुहुन्थ्यो कि आज मात्रै?
सधैँको सोमबार हो। हजुर।
सधैँको सोमबार। के छ, आज चाहिँ अलिक भिडभाड नै देखिरहेको हुन्छ, के कस्तो छ?
आज भिडभाड नै छ, किनकि आज नागपञ्चमी पनि एकै दिन परेको हुँदा आज राम्रो मानेकोले अनि हामी लाइनमा बसेर पूजा गर्दैछौँ होइन, घर परिवार सबैको राम्रो होस् भनेर होइन।
अनि दीप हुन्छ नि, यो के को लागि हुन्छ, कसको लागि चाहिँ यहाँ व्रत बसेर यस्तो तपस्या हुन्छ नि, के हुन्छ, दुःख गरी गरी छाता ओढी ओढी लाइनमा बस्दै
यो चाहिँ आफ्नो परिवार फ्यामिलीकै लागि हो। हजुर।
अनि अहिले त हुन्छ नि भयो।
गएर गच्छेदारको अनि आउनु। गच्छेदारको छन् के होइन?
मनोकामना एक दिन यस्तो रात 9 बजी त्यो उद्धारमा यस्तै लामो लाइन।
सांसदै हो नि काङ्ग्रेसको उपसभापति पनि हो।
यो पूजा पनि अनलाइन सिस्टम हुनुपर्ने क्या। अब फर्म भऱ्यो टक्क यहाँ आयो, ल टिकट छ, हामी अनलाइनबाट आएको, यहाँ अनलाइन होइन, सबै चिज अनलाइन छ। यो पूजा पाठ गर्ने फेरि लाइन नै लाग्नु
मेन मन्दिर, मेन मन्दिर त फेरि कति प्रकार, कति किलो?
यहाँ।
उसमा पनि राखेँ क्या कालिका मन्दिरमा नि।
कहाँ कालिका?
बागलुङ कालिका मन्दिरमा पनि शुल्कै खाना।
अहिले कि पहिले?
अहिले त्यो यो खड्का, राजु खड्का अध्यक्ष भएपछि त्यहाँको अध्यक्ष मन्दिर विकास
कति मिटर? 2-4 किलो?
खै यो तामाको रहेछ है।
यहाँ यो सुन तल मनोकामना
अस्ति यो छुट्टीमा गर्दाखेरि गाउँमा कति वर्षको उसमा 8 लाख हो कि कति भेटिरहेको थियो।
रेकर्डै भएको छैन भएको।
ध्यान दाइ कता हराउनु
त्यहाँ यसो बोलबम बोलबम भनेर देख्नु पऱ्यो।
गएको भने यहाँ फेरि
यहाँ त फ्री छ नि त, उसले हाल्नु ओम्नीले हाल्नु।